म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न।
कस्तो राम्रो कुरा।
मेरो नीति हो, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न।
कस्तो राम्रो कुरा।
भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न।
कस्तो राम्रो कुरा।
म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न।
कस्तो राम्रो कुरा। अनि यो पनि सुन्नुहोस् त।
भ्रष्टाचार आर्थिक अपराध मात्र होइन, यसले सामाजिक मूल्य मान्यताहरू उप सिधा प्रहार गर्दछ।
भ्रष्टाचार आर्थिक अपराध मात्रै होइन, यसले सामाजिक मूल्य मान्यतामाथि पनि सिधा प्रहार गर्छ।
राजनीतिक स्थायित्व हुन दिँदैन र अन्ततोगत्वा राजनीतिक प्रणालीमा नै प्रहार गर्दछ।
राजनीतिक स्थायित्व हुन दिँदैन र अन्तमा राजनीतिक प्रणालीमाथि नै प्रहार गर्छ। यो त पहिल्यै थाहा रहेछ त, भ्रष्टाचारलाई यदि नियन्त्रण गरिएन भने राजनीति प्रणालीमाथि नै प्रहार गर्छ भन्ने कुरा। अझ यहाँ झन् कति राम्रा कुरा छन्, एकपटक यो पनि सुन्नुहोस् त।
पछिल्ला दिनहरूमा भ्रष्टाचार जन्य सम्पत्ति विदेशमा पुर्याउने, त्यसलाई अपराधजन्य कार्यहरूमा लगानी गर्ने र अन्तर्राष्ट्रिय शान्ति र सुव्यवस्था उप नै आक्रमण गर्ने जोखिम समेत देखिएको छ।
कस्तो राम्रो कुरा। अनि यो पनि सुन्नुहोस् त।
विदेशमा लगेर राखेको सम्पत्ति फिर्ता ल्याउने।
अब यति सुनेपछि गेस गर्न सक्नुहुन्छ यो क्लिप कहिलेको होला? एनी गेस? म भनिदिन्छु, पख्नुहोस्। यो आजभन्दा 5 वर्ष अगाडिको क्लिप हो, जति बेला केपी ओली नेपालका प्रधानमन्त्री थिए त्यो बेलामा। त्यस यता कहिले योसँग त कहिले उसँग मिलेर दुई तिहाईको सरकार पनि चलाइसकेका छन् उनै केपी ओलीले प्रधानमन्त्री भएर यो 5 वर्षभित्रमा। दुई तिहाईको सरकार अर्थात् चाह्यो भने संविधान नै परिवर्तन गर्न सक्ने शक्ति, त्यतिको बहुमत हो त्यो। तर त्यहाँ अहिले भनेका कुराहरू कुन कुन पुरा भए, केले रोक्यो त्यो पुरा गर्नलाई, त्यसको जवाफ अब दिनुपर्छ कि पर्दैन भोट माग्ने बेलामा? अनि उनकै पटक पटक सहयात्री भइसकेका, एकपटक त पार्टी एकीकरण पनि गरिसकेका, सत्ता साझेदार भएका अर्का पूर्व प्रधानमन्त्रीको कुरा सुन्नुहोस् त एकपटक यहाँ।
प्रधानमन्त्रीहरूले भन्ने गरेको हामीले सुनेका छौँ, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने साइनबोर्ड टाङ्ने अनि त्यो साइनबोर्डभित्र भ्रष्टाचार बाहेक अरू केही गर्दैन गर्ने। के कारणले भयो यस्तो? के कारणले भयो यस्तो भइराखेको छ?
अनि अब मैले योभन्दा अघि बनाएका भिडियोहरू, यति गोकर्ण र नेपाल ट्रस्टको जग्गा काण्डको भिडियो, बिमा काण्ड, ओम्नी काण्डको भिडियो, गिरिबन्धु जग्गा काण्डको भिडियो लगायत अरू पनि धेरै काण्डै काण्डको भिडियोहरू मैले बनाएको छु, त्यो एकपटक हेर्नुहोस्, लिङ्क तल राखिदिएको छु अनि बुझ्नुहोस्। यहाँनिर केपी ओलीले र नेताहरूले मुख्य बुझ्न नसकेको कुरा अथवा बुझाउन नसकेको कुरा अथवा बुझ पचाएको कुरा के हो भने भ्रष्टाचार गर्नको लागि, भ्रष्टाचार हुनको लागि आफैले पैसा लिएर आफ्नो खल्तीमा हाल्नु पर्दैन, आफैले पैसा लिएर आफ्नो ब्याङ्क खातामा हाल्नु पर्दैन, पैसा आफैले लगेर विदेशमा थन्क्याउनु पनि पर्दैन। आफ्ना आसेपासे बिचौलिया चन्दादाता व्यापारीहरूलाई फाइदा हुने गरी देशको नीति नियम कानुन परिवर्तन गरिदिने र उनीहरूलाई फाइदा हुने गरी देशको नियम बनाइदिने कुरा पनि भ्रष्टाचारभित्र पर्छ। त्यसलाई नीतिगत भ्रष्टाचार भनिन्छ भन्ने कुरा सायद नबुझेर पो हो कि के हो? के लाग्छ तपाईँहरूलाई? तल कमेन्टमा लेख्नुहोला। अनि मैले माथि भनेका भिडियोहरू जुन जुन कुरा गरेँ ती सबैको लिङ्क तल राखिदिएको छु कमेन्टमा, हेर्नु भएको छैन भने एकपटक हेर्नुहोला। कम्तीमा इलेक्सनभन्दा अगाडि ती सबै भिडियोहरू हेर्नुहोला, बढीभन्दा बढी मानिसको बिचमा पुर्याउनु होला। पैसा हातमा लिएर खल्तीमा हालेर आफ्नो ब्याङ्क अकाउन्टमा राखेर मात्रै भ्रष्टाचार हुँदैन, त्यसो गर्नेहरूलाई सहयोग गरेको पनि भ्रष्टाचार हुन्छ, नीतिगत भ्रष्टाचार हुन्छ, त्यो कुरा बुझाउनु होला। आउनुहोस् सबै मिलेर भ्रष्टाचारको विरुद्धमा लडौँ। यात्रा कठिन छ तर असम्भव छैन। Thank you.